आदरणीय दर्शकवृन्दहरू, आज हामी जनैपूर्णिमा तथा रक्षा बन्धनको महत्त्वको बारेमा चर्चा गर्दैछौँ। आउँदै गरेको 2082 साल श्रावण 24 गते आउँदै गरेको जुन जनैपूर्णिमा यज्ञोपवीत रक्षा बन्धनको महान पर्व छ, त्यस पर्वको बारेमा विशेष चर्चा गर्दैछौँ। जनैपूर्णिमा, रक्षाबन्धन यो दुईटा पर्व एकै दिन हामी हिन्दू धर्मावलम्बीहरूले मनाउने गरेका छौँ। जनैपूर्णिमा अर्थात् यज्ञोपवीत धारण गर्ने दिन तथा श्रावणी स्नान एवं ऋषि तर्पणी पनि भनेर चिनिन्छ। यस दिनमा शुद्ध भएर गङ्गामा, नदीमा अथवा तलाउमा भएन भने आफ्नै घरमा पनि शुद्ध र पवित्र भएर स्नान गरी पवित्र भएर हामीले पुरानो जनैलाई परित्याग गरेर नयाँ जनै धारण गर्ने गर्दछौँ। साथै जुन हाम्रा हिन्दू धर्मावलम्बीहरू जति पनि भक्तहरू हुनुहुन्छ, जति पनि सनातन धर्मावलम्बीहरू हुनुहुन्छ, त्यसमा अर्को परम्परा पनि रहेको छ जुन नेवार समुदायमा विशेष यसमा चर्चा भएको छ। त्यो चर्चा परिचर्चा कस्तो छ भने यस दिनमा क्वाटी अर्थात् विभिन्न गेडागुडीहरूलाई टुसा उमारेर त्यसको ग्रहण गर्ने पनि गरिन्छ। साथै ब्राह्मणहरूद्वारा, दिदीबहिनीहरूद्वारा पनि रक्षाबन्धन जुन धागो हुन्छ, तिनका सूत्रको धागो हुन्छ, त्यसलाई धारण गर्ने गरिन्छ र यसको महत्त्व विशेष पाइएको छ हिन्दू धर्मशास्त्रमा। मनुस्मृति, गृह्यसूत्र, याज्ञवल्क्य स्मृति आदिमा यसको चर्चा अझ महत्त्वपूर्ण तरिकाले बताइएको छ। जनै लगाउँदाखेरि यसको पनि विधि हुन्छ। त्यो विधि अनुसार जनैको धारणा गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला स्नान गरेर शुद्ध भएर जहाँ गुरुहरूले जनै मन्त्र गर्नुभएको हुन्छ, मन्त्रणा गर्नुभएको हुन्छ, स्नान गरेर ऋषिहरूलाई तर्पण गरेर, देवताहरूको तर्पण गरेर, मनुष्यहरूको तर्पण गरेर, रुद्राभिषेक यानि कि रुद्रीपाठ आदि इत्यादि कर्म गरेर जनैलाई मन्त्रण गरिएको हुन्छ। त्यस जनैलाई त्यस जब सम्पूर्ण मन्त्र र त्यो पूजाको प्रक्रिया, तर्पणको प्रक्रिया सकिन्छ, तत्पश्चात मात्र हामीले जनै लगाउनु पर्दछ। जनै लगाउनु पूर्व ओम केशवाय नमः स्वाहा, ओम माधवाय नमः स्वाहा, ओम नारायणाय नमः स्वाहा भनेर हातमा जल लिएर आचमन गरिसकेपछि र नारायणाय नमः भनेर हात धोएर तत्पश्चात मात्र हामीले जनैलाई धारणा गर्नुपर्दछ। जनैलाई धारणा गर्दाखेरि हातमा जनै लिएर जनैलाई यो औँला र यो औँला, बुढी औँलामा हातमा यसरी लिएर त्यो जनैलाई हामीले बायाँ काँधबाट हुँदै दायाँ काँधमा प्रवेश गराउनु पर्दछ र प्रवेश गराउँदाखेरि जसले नित्य कर्म गर्नुहुन्छ उहाँहरूलाई त मन्त्र थाहा हुन सक्छ, तर सम्पूर्णको लागि एउटा सरल जनै लगाउने मात्र मन्त्र छ। ओम यज्ञोपवीतम परमं पवित्रम प्रजापते यत् सहजम पुरस्तात् आयुष्मग्नं प्रतिमञ्च शुभ्रम यज्ञोपवीतम बलमस्तु तेज। अर्थात् जुन यज्ञको नजिक सामिप्यतामा राख्ने हे ब्रह्मसूत्र, यो म हजुरलाई धारण गर्दैछु भनेर यसको अर्थ छ। यसलाई धारण गर्नुपर्दछ। जनैमा तीनवटा डोराहरू हुन्छ। ती तीनवटा डोरा तीन तीन पटक गरेर तीनटा डोरामा राखिएको हुन्छ, जसले ब्रह्मा, विष्णु र महेशलाई प्रतीक मानिन्छ र सत्वगुण, रजगुण र तमगुण तिनटै प्रकारका गुणहरूलाई सन्तुलनमा राख्ने भएका कारणले गर्दाखेरि त्यो सम्पूर्ण धागोलाई एकत्रित गाँठो पारेर, गाँठो पनि सामान्य गाँठो होइन, त्यसलाई शिखा भनेर भनिन्छ, त्यसलाई ब्रह्म शिखा भनिन्छ। त्यसलाई गाँठो पारिसकेपछि मात्र त्यो जनै बन्छ, त्यसलाई ब्रह्मशिखा भनिन्छ। अरू सामान्यतया गाँठो पारेको जनै धारणा गर्दाखेरि त्यसले यज्ञमा, पूजा आदि इत्यादिमा बस्ने अधिकार चाहिने प्रदान गर्दैन। त्यसैले यहाँहरूले पनि ब्रह्मशिखा बनाएको जनै मात्र धारण गर्नुहोला। साथै रक्षाबन्धन जुन पवित्र पर्व छ, यो पवित्र पर्व कस्तो छ त भन्दाखेरि अघि त्रेतायुगमा जब वामन अवतार भगवान उत्पत्तिको विषयसँग यसको प्रसङ्ग जोडिएको छ। त्रेतायुगमा जब वामन अवतार भगवानको उत्पत्ति भयो, त्यो उत्पत्तिको विषय भन्दाखेरि भिडियो धेरै लामो हुने भएको कारणले गर्दाखेरि म संक्षिप्तमा बताउँदछु। जब सम्पूर्ण तिनै लोकलाई दैत्यका कुलमा उत्पत्ति भएका बलि राजाले आफ्नो शासन चलाउनु भयो, स्वर्गबाट इन्द्रादि देवताहरू आफ्नो राज्यबाट च्युत भए, स्वर्ग, मर्त्य र पाताल तिनै लोक राजा बलिको वशमा भइसकेपछि देवताहरूलाई पुनः राज्य सञ्चालन गर्नको लागि जब वामन अवतार भगवानको प्राकट्य भयो, प्राकट्य भइसकेपछि भगवान श्रीहरि विष्णु स्वरूप वामनले सम्पूर्ण तिनै लोक तीनवटा पाउमा जब बलि राजासँग भिक्षामा याचना गर्नुभयो, याचना गरिसकेपछि जब प्रदान गरिसकेपछि अब बलि राजासँग कुनै बस्ने ठाउँ भएन। बस्ने ठाउँ नभइसकेपछि भगवान विष्णुले अत्यन्त प्रसन्न भएर त्यो दानको महिमाको गुणानुवादहरू गाउँदै तिमीलाई म मर्त्य लोकमा, पाताल लोकमा बस्नको लागि म तिमीलाई स्थान दिन्छु र तिम्रो द्वारपाल भएर बस्छु भन्नुभयो। यस्तो भनिसकेपछि बलि राजा पनि प्रसन्न भएर पाताल लोकमा, मर्त्य लोकमा जानुभयो। पाताल लोकमा गइसकेपछि त्यहाँ भगवान श्रीहरि विष्णु स्वयं वामन अवतार भगवान द्वारपालको रूपमा बस्नुभयो। द्वारपालको रूपमा बसिसकेपछि जब वैकुण्ठमा धेरै समय भयो, भगवान विष्णुको आगमन नदेखिसकेपछि माता लक्ष्मी अत्यन्त चिन्तित भएर स्वयं आफू ब्राह्मणको रूप धारण गरेर त्यहाँ पाताल लोकमा गएर बलि राजाको दरबारमा जो भगवान विष्णु वामन अवतारको स्वरूपमा द्वारपालको रूपमा विराजमान हुनुहुन्थ्यो, त्यहाँ गएर बलि राजालाई उहाँले एउटा ब्राह्मणको रूप धारण गरेर रक्षाबन्धन बाँधिदिनु भयो। रक्षाबन्धन बाँधिसकेपछि त्यो रक्षाबन्धन बाँधिसकेपछि उहाँले याचना गर्नुभयो, आजदेखि मैले रक्षाबन्धन रक्षासूत्र बाँधेको कारणले गर्दाखेरि हे बलि राजा, तपाईँ मेरो भाइ हुनुभयो, त्यसै कारणले गर्दाखेरि मेरो पतिलाई मलाई दिनुहोस् भनेर जुन आज्ञा भयो, आज्ञा भइसकेपछि लौ त बहिनी ठिकै छ भनेर बहिनीको स्वरूपमा प्राप्त गर्न पाउँदाखेरि माता लक्ष्मीलाई र स्वयं जगतका अधिपति नारायण भगवान विष्णु आज द्वारपालको रूपमा पाउँदाखेरि जुन हर्षले गदगद भएका बलि राजा थिए, त्यस दिनदेखि बलि राजाको बन्धनबाट भगवान विष्णुलाई मुक्ति गराइएको प्रसङ्ग पौराणिक कथाहरूमा हामीले सुन्न पाउँछौँ। र त्यसैले रक्षाबन्धन बाँध्दाखेरि पनि हामीले एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेन त्वाम प्रतिबदनामी रक्षेमाचल माचल। यसका प्रसङ्गहरू त धेरै छन्, तर धेरै प्रकारका प्रसङ्गमध्ये प्रमुख प्रसङ्ग भनेको यही प्रसङ्ग आउँछ हाम्रो हिन्दू धर्मशास्त्रमा। त्यसैले यो रक्षाबन्धन तथा यज्ञोपवीत धारण जनै पूर्णिमाको पावन अवसरमा जसले रक्षाबन्धन धारण गर्नुहुन्छ, सम्पूर्ण दिदीबहिनीहरूबाट शुभ आशीर्वाद रक्षा कवचको स्वरूपमा प्राप्त गर्नुहुन्छ। सम्पूर्ण दाईहरू भाइहरूलाई जुन दीर्घायुको कामना गर्दै एउटा पारिवारिक प्रेमको सद्भाव जगाउने यो पर्वको रूपमा पनि हामीले लिने गरेका छौँ। सनातन धर्मावलम्बीहरूले अत्यन्त परम पवित्रका स्वरूपमा मान्ने पुरानो जनैलाई त्याग गरेर नयाँ जनै धारण गरेर अब म नयाँ कर्तव्यप्रति निष्ठावान भएर लाग्छु भन्ने परम्परा यो हामीले विधिवत रूपले सञ्चालन गर्दै आएका छौँ र मान्दै आएका पनि छौँ। त्यसैले जनैले हामीलाई विभिन्न प्रकारका फाइदाहरू पनि दिन्छ, किनकि जनै शुद्ध धागोबाट, कपासको धागोबाट अथवा रेशमको धागोबाट बनाइन्छ। त्यसैले जनै बायाँ काँधबाट हुँदै दायाँ काँधमा झुन्डिने गरी लगाउँदाखेरि यसले हाम्रा तीनवटा नाडीहरू हुन्छन्, जो इडा, पिङ्गला र सुषुम्ना नाडीहरू हुन्छन्, यसलाई पनि सन्तुलनमा राख्ने काम गर्दछ। यसको कारणले गर्दाखेरि हाम्रो मानसिक तनावहरू, मानसिक चिन्ताहरू, मानसिक विकारहरू, शारीरिक जति पनि नराम्रा किसिमका ऊर्जाका प्रवाहहरू छन् त्यसलाई पनि रोक्ने काम गर्दछ। त्यसै कारणले गर्दाखेरि जनैलाई जति सक्यो हामीले आफ्नो शरीरबाट परित्याग गर्न हुँदैन। हामीले धारणा गरेर म कर्तव्य र धार्मिक निष्ठाप्रति इमान्दार छु भनेर मनमा धारणा गरेर जनै लगाउँदाखेरि देवताहरूको पूजा गर्ने योग्य भइन्छ, भगवानको पूजा गर्ने योग्य भइन्छ। अरू बेलामा जनै निकालेको देखिन्छ, तर श्राद्ध गर्दाखेरि, पूजा गर्दाखेरि गुरु जनै लगाउनु पर्यो भन्नुहुन्छ कि धेरैले। त्यसो बेलामा त्यतिखेर त जनै लगाउनुहुन्छ नि, होइन? त्यसै कारणले गर्दाखेरि जनैलाई कहिले पनि परित्याग गर्न हुँदैन। सम्पूर्ण श्रद्धालु भक्तजनहरू हाम्रो हिन्दू धर्म संस्कृति परम्पराहरूलाई संरक्षण गर्दै, जगेर्ना गर्दै यो यज्ञोपवीत धारणको विधि जुन छ, जुन रक्षाबन्धनको धारणको विधि छ, यस मन्त्रलाई उच्चारण गर्दै हामीले पनि जनैलाई धारणा गर्ने गरौँ। रक्षाबन्धनहरू बाँडेर जुन दिदीबहिनीहरूसँगको माया र सद्भाव प्रेम छ त्यसलाई ग्रहण गरौँ। साथै हाम्रो हिन्दू धर्म संस्कृति परम्परालाई जगेर्ना गर्दै यसको पर्वको अझ महानतम जुन उपदेश छ, भगवानको जुन चल्दै आएको संस्कृति र परम्परा छ, यसलाई हामीले जगेर्ना गर्न सक्यौँ भने अझ राम्रो हुनेछ। र जुन क्वाटी खाने परम्परा छ, सम्पूर्ण श्रद्धालु भक्तजनहरू त्यो सम्पूर्ण तरिकाका गेडागुडीहरूबाट जुन उमारिएको टुसा छ त्यसको ग्रहण गर्नाले अझै शरीरलाई पनि आत्मबल बढाउँछ, शरीरलाई मजबुत बनाउँछ, शरीरमा रहेको जुन चिसोपन छ, जुन अत्यन्त धेरै गर्मीपन छ त्यसलाई पनि नष्ट गर्दछ। यसका विभिन्न पाटाहरू छन्। सम्पूर्ण कुराहरूलाई स्वीकार गर्दै धर्म र संस्कृतिलाई संरक्षण गर्दै हामीले पनि जनैपूर्णिमा र रक्षाबन्धनको पर्वलाई हर्ष र उल्लासका साथमा मनाऊ भन्दै सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई जनै पूर्णिमाको र रक्षाबन्धनको विशेष शुभकामना अर्पण गर्दै यस्तै धार्मिक तथा आध्यात्मिक जानकारीको लागि हाम्रो च्यानललाई लाइक तथा सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।